द्वितीय स्थान हासिल गर्न सफल सम्राट जीसी र त्यसैगरी तृतीय स्थान हासिल गर्न सफल प्रेरणा पौडेल। साना साना नानी बाबुहरूलाई साना साना नानी बाबुहरूले गरेको काम र मेहनतको उच्च सम्मान गर्दै हामीले पुरस्कार प्रदान गरेका छौँ। पुरस्कार वितरण कार्यक्रममा साथ दिनुभएकोमा नगर प्रमुख आदरणीय व्यक्तित्व आजका विशिष्ट अतिथिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्थान हासिल गर्न सफल बाबु नानीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई 100% छुट दिएका छौँ भने 50% छुट भनेर हामीले द्वितीय स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीलाई दिएका छौँ भने 25% छुट चाहिँ तृतीय स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीलाई दिएका छौँ। यो पनि मैले भएको छ। र यति बेला मैले यहाँनिर नृत्य जोड्न चाहन्छु। यति बेला मैले आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। मैले अघि पनि उद्घोष गरिसकेको थिएँ। गोर्खा सेकेन्डरी स्कुल तुलसीपुरका प्रिन्सिपल आदरणीय व्यक्तित्व श्री विजय जीएमज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी गोर्खा सेकेन्डरी स्कुल तुलसीपुरबाट पाल्नुभएका सम्पूर्ण सरहरूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
मोडल सेकेन्डरी स्कुल विद्यालय उद्घाटन समारोह 2076 यस समारोहका सदस्य अध्यक्ष तथा गोर्खा ग्रुपका अध्यक्षज्यू, त्यस्तै प्याप्सन दाङका अध्यक्ष रेशम बुढाज्यू, लमही नगरपालिकाको उपमेयरज्यू, व्यासमा आसीन अतिथिज्यूहरू, गोर्खा ग्रुपका सिइओ नोबल जीएम, त्यस्तै प्याप्सन दाङका उपाध्यक्ष विजय जीएमज्यू, गोर्खा ग्रुपसँग जोडिएका विभिन्न विद्यालयका प्रिन्सिपलज्यूहरू, यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिका कर्मचारीज्यूहरू, उपस्थित अभिभावकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, 70% लगानी राज्यको रहिराख्दा निजी लगानी 30% रहेको छ। विद्यालय क्षेत्रको कुरो गरिराख्दा, उच्च शिक्षाको कुरो गरिराख्दा 90% लगानी निजीको रहिराख्दा 10% लगानी राज्यको रहिराखेको अवस्था छ। तर आउटपुटको हिसाबले हेर्दा, परिणामको हिसाबले हेर्दाखेरि 70% विद्यालय क्षेत्रमा 70% लगानी लगाउने राज्यको आउटपुट 30% मात्रै देखिन्छ। निजी क्षेत्रमा, विद्यालय क्षेत्रमा 30% लगानी लगाउने निजी क्षेत्रको आउटपुट नतिजा हेर्दा 70% भन्दा माथि देखिन्छ। र त्यस्तै उच्च शिक्षाको कुरो गरिराख्दा 90% लगानी लगाउने निजी क्षेत्रहरूको आउटपुट पनि 90% नै देखिन्छ। यस अर्थले हेरिराख्दाखेरि लगानीको तुलनामा र आउटपुटको तुलनामा, नतिजाको तुलनामा हेर्दा यस मुलुकमा निजी विद्यालयहरूले पुर्याएको शैक्षिक योगदानको कदर अब राज्यबाट गरिन आवश्यक छ र यसको प्रशंसा तपाईँ अभिभावकज्यूहरूले गरिन आवश्यक छ भन्ने मेरो आशय मात्र हो। र यसै गरी दाङकै कुरो गरिराख्दाखेरि संस्थागत विद्यालयहरू दाङ जिल्लामा 215वटा संस्थागत विद्यालयहरू रहिराखेका छन्। यसमा करिब 1.5 लाखभन्दा बढी विद्यार्थी भाइ बहिनीहरू संस्थागत विद्यालयमा दाङका निजी विद्यालयहरूमा सञ्चालन अध्ययन अध्यापन गरिराखेको अवस्था छ र 3400 भन्दा बढी शिक्षक कर्मचारीहरू दाङ जिल्लाका निजी विद्यालयहरूमा कार्यरत रहिराखेको अवस्था छ। र यो नतिजालाई हेर्दा शिक्षा छात्रवृत्तिको जुन व्यवस्था गरेको छ, 10% अनिवार्य छात्रवृत्ति दिने लगभग 15,000 विद्यार्थी भाइ बहिनीहरू दाङ जिल्लामा 10% छात्रवृत्ति अन्तर्गतमा अध्ययन गर्नुहुँदो रहेछ। र त्यो 15,000 छात्रवृत्ति भन्नुको अर्थ करिब करिब 16 करोड 50 लाख बराबरको छात्रवृत्ति यस दाङ जिल्लामा अवस्थित विद्यालय, निजी विद्यालयहरूले पढाइराखेको अवस्था रहेछ। योभन्दा ठुलो सामाजिक योगदान अरू कुन क्षेत्रले गर्न सक्छ? यो मेरो लागि, यो मेरो यहाँहरूलाई आम प्रश्न पनि हो। र यति गरिराख्दाखेरि म यस अझ पनि गोर्खा ग्रुपकै यही लमही क्षेत्रकै कुरो गरिराख्दाखेरि अघि प्रिन्सिपलज्यूले लगभग 1150 विद्यार्थी भाइ बहिनीहरू यहाँ अध्ययनरत छन् विद्यालय क्षेत्रमा भनिराख्नु भएको छ। 1150 भन्नुको मतलब 10% छात्रवृत्तिको हिसाबले हेर्दाखेरि 115जना विद्यार्थी भाइ बहिनीहरू छात्रवृत्तिको रूपमा पढ्दो रहेछन्। त्यो 115 भनेको औसत 16,000को हिसाबले हेर्दा 18,40,000 रुपियाँ यस विद्यालयले, यस गोर्खा मावि लमहीले यही लमही क्षेत्रकै लागि भनेर छात्रवृत्ति प्रदान गरिराखेको अवस्था रहेछ। मलाई लाग्छ यो 18 लाख भनेको सानोतिनो रकम होइन। यो 18 लाखले यस लमही क्षेत्रले, यो लमही क्षेत्रको गोर्खा स्कुलले यस लमही क्षेत्रलाई नै छात्रवृत्ति दिइराखेको कुरा, यो सामाजिक योगदान अन्तर्गत नै गरिराखेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। स्वाभाविकै हो, विद्यालयसँग जोडिएको कुरा हरेक विद्यालयले शिक्षा र दीक्षा हामी दुई किसिमले परिभाषित गर्ने गरेका छौँ। अब शिक्षा मात्र दिएर होइन, दीक्षासहितको शिक्षा हामी दिन सक्यौँ भने त्यो शिक्षाले निरन्तरता पाउँछ, त्यो शिक्षामा अनुशासन देखिन्छ, त्यो शिक्षामा सृजनशीलता देखिन्छ, त्यो शिक्षामा संस्कार देखिन्छ, त्यो शिक्षामा संवेदना देखिन्छ, त्यो शिक्षामा संस्कृति देखिन्छ र त्यो शिक्षामा सिप देखिन्छ। मलाई लाग्छ यस गोर्खा स्कुलले यी विद्यालयको छाप लोगो हेरिराख्दा षट्कोण, त्यो षट्कोणका छवटा बिन्दुहरूले एउटा बिन्दुले सृजनशीलता देखाइराखेको छ, अर्को कोणले संस्कार देखाइराखेको छ, अर्को कोणले संवेग देखाइराखेको छ र अर्को कोणले संवेदना देखाइराखेको छ र षट्कोणको अर्को कोणले संस्कृति र सिपलाई बिम्बित गर्छ। मलाई लाग्छ यी अवयवहरूलाई यस विद्यालयले समेट्न सक्यो भने यस विद्यालयले पूर्णता हासिल गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ प्याप्सनको तर्फबाट भनिराख्दा। तर यति भनिराख्दाखेरि विद्यालयले चाहेर मात्रै त्यो सबै सिप विद्यार्थी भाइ बहिनीहरूमा प्रत्यारोपण गर्न अथवा ट्रान्सफर्म गर्न अलिकति कठिन हुँदो रहेछ। यहाँ धेरै अभिभावकजीहरू उपस्थित हुनुहुन्छ। म विनम्रतापूर्वक तपाईँ अभिभावकजीहरूले साँच्चीकै आफ्नो विद्यार्थी भाइ बहिनीहरूको, आफ्ना सन्ततिहरूको उज्जवल भविष्यको कामना गरिराख्नु भएको छ भने एकचोटि छातीमा हात राखेर सोच्नुपर्ने बेला भएको छ, मैले मेरा सन्ततिहरूलाई कति समय दिन सकेको छु, म कति समय छुट्याउन सकेको छु। जबसम्म यो समयको मापन आफूलाई आफ्ना सन्ततिलाई दिने समय तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्न, त्यो सन्ततिहरूलाई दिन सक्नुहुन्न, तबसम्म तपाईँले सोचेको जस्तो सन्तति नहुन पनि सक्छन्। अहिले पछिल्लो चरणमा देखिराख्नु भएको छ, करिब विद्यालय क्षेत्रमा विद्यालय 3 क्लासदेखि माथितिरका विद्यार्थी भाइ बहिनीहरू लगभग कुलतको शिकार भइराखेको अवस्था छ र 70% विद्यार्थी विद्यालय क्षेत्रमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू कुलतमा फसिराखेको अवस्था छ। यसको एउटा मात्रै कारण के हो भने तपाईँ आफ्ना सन्ततिदेखि टाढिनु हो, आफ्ना सन्ततिहरूलाई धेरै समय नदिनु हो, धेरै माया नदिनु र धेरै केयर नगर्नु हो। तसर्थ सबै नै हार्दिकतापूर्वक म अभिभावकज्यूहरूलाई हार्दिक अनुरोध गर्छु कि जति सक्नुहुन्छ धेरै समय आफ्ना सन्ततिलाई दिनुहोस्, जति सक्नुहुन्छ नजिकको भित्री पाठहरू आफ्ना सन्ततिका बारेमा केलाउने प्रयास गर्नुहोस्। यदि यो गर्न सक्नुभयो भने मात्रै तपाईँका सन्ततिहरू सुमार्गमा लाग्नेछन्, सुबाटोमा लाग्नेछन् र तपाईँले खोजेको जस्तै र तपाईँले सोचेको जस्तै दीक्षित भएर यस विद्यालयबाट निस्किनेछन् भन्ने कुराहरू राख्दै म पुनः यस विद्यालयको उद्घाटन समारोहमा यस विद्यालयको शैक्षिक उन्नयनको कामना गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
मन्तव्य दिएर सहयोग गर्नको लागि प्याप्सन केन्द्रीय सदस्य यादव गिरी। कक्षा 1 तर्फ प्रथम स्थान हासिल गर्न सफल आविष्कार पाण्डेलाई म यस स्टेजमा आमन्त्रण गर्दछु। स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीलाई 100% छुट दिएका छौँ भने द्वितीय स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीलाई 50% छुट दिएका छौँ। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीलाई 25% छुट दिएका छौँ। प्रथम स्थान हासिल गर्न सफल आविष्कार पाण्डेलाई बधाई छ। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल सत्यम कोइरालालाई पनि बधाई छ। त्यसै गरी कक्षा 1 मा तृतीय स्थान हासिल गर्न सफल समीक्षा श्रेष्ठ हुनुहुन्छ। समीक्षा श्रेष्ठलाई पनि धेरै धेरै बधाई छ। अब भने फेरि पनि म बोलाउँछु कक्षा 2 तर्फ प्रथम स्थान हासिल गर्न सफल भूमिका भण्डारी सँगै बाबा मम्मी पनि अथवा बाबा आमा पनि आइदिनु होला, यो आग्रह पनि गरे। कक्षा 2 तर्फ प्रथम स्थान हासिल गर्न सफल भूमिका भण्डारी, द्वितीय स्थान हासिल गर्न सफल सार्थक चौधरी र तृतीय स्थान हासिल गर्न सफल भूमिका भट्टराई लगाइदिन पाइयोस्, शुभकामनाका शब्दगुच्छाहरू अर्पण गर्न पाइयोस्। यही शुभेच्छा सँगसँगै मैले फेरि यहाँनिर कक्षा 3 तर्फ पनि प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीको नाम उद्घोष गर्दैछु। प्रथम स्थान हासिल गर्न सफल कक्षा 3 मा प्रथम स्थान हासिल गर्न सफल शिशिर गिरी, शिशिर गिरीलाई पनि म यस स्टेजमा आमन्त्रण गर्दछु। बाबा आमा सँगसँगै आइदिनु होला। त्यसै गरी गर्न सफल शिशिर बिएम र तृतीय स्थान हासिल गर्न सफल नित्या गैरे। विद्यार्थी भाइ बहिनीलाई बधाई छ। गीतको बोलमा नृत्य प्रस्तुत गर्नको लागि यस स्टेजमा विद्यार्थी भाइ बहिनीलाई आमन्त्रण गर्दछु। अनि।
मैले प्राविधिक साथीलाई आग्रह गर्छु अलिकता फिडर डाउन गर्नुहोला। र फेरि पनि मैले यहाँनिर यहाँहरूको माझमा एउटा स्पेसल स्पिच राख्दैछु।
यो प्रतिष्ठित गोर्खा ग्रुपमा पढिरहने भाइ बहिनीहरू जस्तो म कहाँ भाग्यमानी थिएँ र। तर आज यो गोर्खा ग्रुपको सेयर होल्डर भएको छु। यो गोर्खा ग्रुप जस्तै अरू कम्पनीहरूको पनि म सेयर होल्डर हुँ। साथै युकेमा आफ्नै रियल इस्टेट बिजनेस चलाएर बसेको छु। तर मेरो बाल्यकाल यस्तो थिएन। मेरो बाल्यकाल सङ्घर्षै सङ्घर्षले बितेको थियो। म रोल्पाको मिरुलको एउटा बर्खे गोठमा जन्मेको थिएँ। त्यसपछि खाली खुट्टा स्कुल गएको थिएँ। पाटीमा खरी ढुङ्गाले लेख्न सिकेको थिएँ। त्यति मात्र नभएर 11 वर्षमा बिहा गरेको थिएँ। साथै माओवादीको जनयुद्धको चेपावामा हुर्केको थिएँ। त्यसपछि जिन्दगीमा इन्सपिरेसन चाहिँदो रहेछ, देखेपछि मात्र विश्वास गरिँदो रहेछ। मेरो स्कुलको दुई चारजना साथीहरू भर्ती लाएको देखेँ। एउटा त उनीहरूलाई पछ्याएँ, तर अर्कोमा मेरो बाबाको, हामी नेपालमा आफ्नो सपना भन्दा पनि आफ्नो प्यारेन्ट्सहरूको सपना बोक्छौँ। अनि मेरो बाबालाई जहिले पनि भर्ती लाग्दथ्यो, लाग्नु चाहनुहुन्थ्यो। उहाँ एउटा छोरा हुनुहुन्थ्यो, एउटा लाग्नु भएन। अनि हामी तिनजना छोरा थियौँ, एकजना जसरी पनि भर्ती लाग्नुपर्छ भनेर भन्नुहुन्थ्यो। एसएलसी पास गर्ने बित्तिकै पुलिसमा भर्ती हुन लागे, खोजेँ, उमेर नपुगेर फालिदियो। त्यसपछि ब्रिटिस गोर्खामा सन् 1999मा भर्ती लागेर युकेतिर गएँ। भर्ती लागेपछि आफ्नो कार्यकालको सिलसिलामा संसारको धेरै ठाउँहरू घुम्ने मौका पाएँ। अहिले हातमा गन्दा 35वटा भन्दा धेरै देश घुमेको रहेछु। त्यो घुम्ने क्रममा धेरै राम्रो देशहरू पनि देखेँ, तर हाम्रो देशभन्दा गरिब देशहरू, धेरै अविकसित देशहरू पनि देखेँ। जिन्दगी चल्दै थियो, रमाइलो हुँदै थियो। एकपटक 2010 सालमा अफगानिस्तानमा मलाई खटाइएको थियो। अफगानिस्तानको लडाइँमा अप्रेल 17 थियो, दिउँसोको यस्तै घाम थियो, 3-4 बजे। हामी गस्ती हिँड्दै थियौँ पैदल, सबै एउटै लाइनमा थियौँ, 25 जनाको वरिपरि थियो। म 10 नम्बरमा थिएँ, हिँड्दै थियो, हामी हिँड्दै थियौँ, अनि ड्याम पड्क्यो। त्यसपछि मेरो जिन्दगी सेकेन्डमा चेन्ज भयो। कसैलाई पनि थाहा नहुँदो रहेछ कि कतिखेर कसलाई के हुन्छ भनेर। Life is unpredictable. चाहे काममा जाँदा, चाहे ए टु बी जाँदा, चाहे आफ्नो मनको काम गरिराख्दा, जेसुकै होस्, लाइफ एकदम छिटो चेन्ज हुँदो रहेछ। म गोर्खालीको छोरो, लास्ट सास हुँदासम्म म त्यहाँ लड्छु भनेर गएको थिएँ, तर त्यस्तो भएन, म खुट्टा गुमाउनु पुगेँ। मैले कुनै जिन्दगीमा खुट्टा गुमाउँछु भनेर सपना पनि देखेको थिएन, सोचेको पनि थिएन। म मर्छु होला भनेर सोचेको थिएँ, तर दुईटै खुट्टा गुम्छ भनेर मैले कहिल्यै पनि सोचेको थिएन। त्यसपछि अब के गर्ने त, होइन, दुईटा खुट्टा त गइसक्यो, अब के गर्ने भन्दाखेरि मलाई केही पनि थाहा भएन, कहाँनिर स्टार्ट गर्ने जिन्दगी। त्यसपछि बिस्तारै बिस्तारै म अलिकति धेरै रक्सी खान लागेँ, अनि साँझ रक्सी नभएसम्म नहुने भयो। मेरो हात साँझ रक्सी खाएन भने काम्न थाल्थ्यो, मैले कन्सन्ट्रेसनहरू गर्न सक्दैन थिएँ। मेरो पेन र इमोसन्सहरूलाई कन्ट्रोल गर्न म रक्सी र औषधि प्रयोग गर्थेँ। एक दिन यस्तो आयो कि होइन, यसरी त हुँदैन, ठिकै छ म त मरुला नि, तर मभन्दा पछि जोडिएको मेरो परिवार, मेरो भाइहरू स्टिल कलेजमा छ, मेरो बुढी छ, छोराछोरी छन्, तिनीहरू त म मरे त मरिहालेँ, तर सफर हुन्छ नि त। त्यो भएपछि मैले के गर्छु भन्ने सोच राखेँ, थाहा थिएन के गर्छु भनेर। त्यो सोच राखेपछि फर्स्ट कुरा चाहिँ म चाहिँ स्काई डाइभिङ गर्न गएँ। आकाशमा 15,000 फिट माथि गएर हाम फाल्ने, किन भनेपछि दुईटा उद्देश्य थियो मेरो। एउटा कुरा, म आर्मीमा कहिले पनि स्काई डाइभिङ गरेको थिएन। सेकेन्ड कुरो, मेरो आधा ज्यान त गइसक्यो, आधा गए पनि ठिकै छ भनेर म अलिकति सुसाइडल मोडमा थिएँ। अनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने सुसाइडल मोडमा मान्छे भएपछि सबै के देख्ने बित्तिकै झुन्डिन मन लाग्ने, हाम फाल्न मन लाग्ने, होइन? तर जब मान्छे अहिले पो मलाई खुट्टा लगाएको देख्नु भएको छ होइन, त्यतिखेर म व्हिलचेयरमा थिएँ। अनि मान्छे मोबाइल नभएपछि आफूलाई केही गर्न, जस्तै म त्यहाँबाट जम्प गर्छु भने पनि त्यहाँ जान नसक्ने, झुन्डाउँछु भने रसी हाल्न नसक्ने, त्यस्तो अवस्था हुँदो रहेछ। त्यसपछि म जे पर्ला पर्ला भनेर गएँ, अनि आकाशमा प्लेनले 15,000 फिटमा लग्यो। तर कस्तो हुँदो रहेछ भने मान्छेलाई मर्नै मन लागे पनि डर चाहिँ लाग्दो रहेछ। अनि त्यहाँ गएपछि तल हेऱ्यो, बादलभन्दा माथि पुग्यो। त्यसपछि हाम फाले, जे पर्ला पर्ला, अब फर्किनु त भएन। त्यसपछि जब ग्राउन्डमा सेफली ल्यान्ड भइसकेपछि मलाई यस्तो लाग्यो कि समवे सुसाइड गर्न गएको मान्छे एउटा सानो कन्फिडेन्स आयो। त्यो थियो, अह दुईटा खुट्टा नभएको मान्छेले पनि गर्न सक्दो रहेछ नि त भन्ने कुरा। त्यसपछि रेस्ट अफ हिस्ट्री भयो। मैले धेरै त्यसपछि चाहिँ मैले फिजिकली के गर्न सक्छु भन्नेतिर लागेँ। त्यसपछि जति पनि स्पोर्ट्सहरू एक्जिस्ट हुन्छ, पाराओलम्पिक स्पोर्ट्सहरू, त्यसहरूमा भाग लिएँ। अनि मैले ओक्लाहोमा अमेरिकाको इन्डेभर गेम्समा म आर्चरीमा गोल्ड मेडल जितेँ र टेबल टेनिसमा ब्रोन्ज मेडल जितेँ। त्यसको साथसाथै म धेरै स्की गरेँ, स्कीहरू pretty much round the world गरेँ। अनि म फर्स्ट नेपाली डिसेबल मान्छे नेपालमा स्की खेल्न सफल भएँ।
छ र हामी जोडिएका छौँ, हामी धेरै भएका छौँ, हाम्रो सङ्ख्या बढेको छ। आदरणीय अभिभावकज्यूहरूले हामीलाई विश्वास गर्नुभएको छ र मैले धेरै कुराहरू नबोलेर बिचमा एउटा नृत्य राख्न लागिरहेको छु। अब भने मैले सृजना मिसलाई विद्यार्थी भाइ बहिनीहरूलाई स्टेजमा ल्याउनको लागि हार्दिक अनुरोध गर्दछु।
निकै नै आकर्षक नृत्यको लागि कार्यक्रममा यस स्टेजमा आई पुरस्कार वितरण गरिदिई साथ दिनुहुनको लागि प्याप्सन दाङका अध्यक्ष आदरणीय व्यक्तित्व श्री रेशम बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र समीर बाबु यादवलाई म यस स्टेजमा आमन्त्रण। यसपछि मैले कक्षा 5 तर्फका विद्यार्थी भाइ बहिनीको नाम उद्घोष गर्नेछु, जसले प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल भएका थिए। र यसैगरी द्वितीय स्थान हासिल गर्न सफल स्वस्तिक जयसवाललाई पनि बधाई छ। दोस्रो स्थान हासिल गर्न सफल भाइ स्वस्तिक जयसवाल, त्यसैगरी तेस्रो स्थान हासिल गर्न सफल बहिनी एनी गिरीलाई मैले यहाँ अहिले देखेको छैन, पक्कै पनि नृत्यको तयारीमा छिन् कि जस्तो लाग्छ मलाई। दोस्रो स्थान हासिल गर्न सफल नारायण बस्नेत र त्यसैगरी तेस्रो स्थान हासिल गर्न सफल श्रिया मन्त्री। र मैले यहाँनिर एनी गिरीको मम्मीलाई देखिरहेको छु। एनी गिरी नृत्यको अभ्यास गर्न व्यस्त छिन्। एनी गिरीको मम्मीलाई पनि बधाई छ, एनी गिरीलाई पनि बधाई छ।
हिमालकी छोरी हुँ हिउँमै भई ठुली,
दिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै बीचमा मैले जोडेँ, देउखुरीमा रहेको देउखुरी रेडियोबाट हामीले आजको कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र यसै बीचमा हामीले यति बेला पुरस्कार वितरणको कार्यक्रमलाई जोड्दैछौँ। कक्षा 6 र 7 मा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीहरू तयार भएर बस्नुहोला भने यी विद्यार्थी भाइ बहिनीहरू हासिल गर्न सफल क्रिस्टल लामिछानेलाई बाबा मम्मी सँगसँगै यस स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल ओसु जनालाई आफ्नो बाबा अनि मम्मीको साथमा यस स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कक्षा 7 तर्फका विद्यार्थी भाइ बहिनीहरू पनि तयार भएर बस्नुहोला। कक्षा 7 मा प्रथम स्थान हासिल गर्न सफल सुशान्ति। त्यसै गरी दोस्रो स्थान हासिल गर्न सफल पुरस्कार वितरण कार्यक्रममा सहभागी हुनुभएको छ आयुष्मान एकाडेमी काठमाडौँका प्रिन्सिपल केपी गुरुङ। अर्का भाइ विभोष विष्टलाई पनि बधाई छ। र त्यसै गरी कक्षा 7बाट तृतीय स्थान हासिल गर्न सफल बहिनी स्वस्तिका रेग्मीलाई पनि बधाईका शब्द लहरहरू अर्पण गर्छु। र यसै गरी सधैँ सधैँ बधाई दिइरहन पाइयोस्, यो शुभेच्छा यहीँ प्रकट गर्दै व्यक्तित्व श्री केपी गुरुङज्यूलाई धन्यवादका शब्द लहरहरू अर्पण गर्दै यति बेला भने तपाईँको माझमा हामी एउटा अभिभावकको तर्फबाट अर्जुन अधिकारीलाई आफ्नो मन्तव्य राखिदिनको लागि यस स्टेजमा आमन्त्रण गर्दछु।
यस कार्यक्रमका सभाध्यक्ष महोदय।